हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, सेवा फेरि पनि स्वागत छ अरुण राई भ्लगमा। अनि आज चाहिँ म सामान्य घरको के के काम गरेको भ्लगहरू हाल्छु, भिडियोहरू बनाउँछु। आज खास विशेष केही पनि छैन खानाको लागि चाहिँ। सो आजको लागि चाहिँ हजुर खै ओहो कस्तो घाम धेरै रहेछ त। अनि आज चाहिँ म खाजा खान्छु। खाजा खाएर चाहिँ माथि बेसार खन्नु जानुपर्ने रे। मम्मीले म जान्छु भन्दै हुनुहुन्थ्यो, अनि कहाँ तपाईँ जानुहुन्छ, म जान्छु भनेर म चाहिँ अब बेसार खन्नु जान्छु। बेसार खनेर आएर यहाँ पापाको लुगा धोइदिन्छु अलिकति, त्यहाँ दौरा सुरुवालहरू बिहे सिहेको सिजन आइसक्यो, अनि पापालाई चडक्क बनाएर पठाइदिनु पऱ्यो नि त, त्यही भएर दौरा सुरुवालहरू धोइदिनु छ। त्यो आएपछि धुम्ला, तर अहिलेलाई चाहिँ खाजा खान्छु। त्यसपछि चाहिँ म माथि बेसार लिन जान्छु। अहिलेलाई चाहिँ हामी खाजा खान लागेको होइन मम्मी?
हो नि,
मम्मीको भ्लग चाहिँ आज नआउने भयो, त्यही भएर मैले नै भ्लग बनाउनु पर्ने भयो आज। किन मम्मी?
कोही आउँदैन अनि के गर्नु त?
हो र? हामी चाहिँ चाम्रे खाँदैछौँ यहाँ, मम्मीले बिहानै बनाउनु भएर।
यो मनपर्छ
पापा चाहिँ उता डेपको घर छाउनु जानुभएको छ जस्ताले, अनि म चाहिँ खास अब नगर्नु न भनेको,
गुलियो, पिरो, अमिलो।
बुढेसकालमा किन काम गर्नु, छानाको काम नगर्नु भनेको, हराउँछन् गाउँमा, त्यही भएर हो।
खै हराइहाल्छ नि, अनि के गर्नु, पहिले गरिलिएको
त्यही भएर मात्रै हो, नत्र त नगर्नु न भनेको म त बुढेसकालमा।
फेरि होइन, गरौँ न, केही नहोस्, फेरि कराउँछ नि बुबाको त।
होइन थियो।
अलिकति आफूले लिए जस्तो हुँदैन रहेछ कि। छोराछोरीले नदिएको त होइन, दिएकै हो। काम गरेर आफ्नो काम अनुसार दाम लिए जस्तो हुँदैन रहेछ कि।
होला।
गरौँ न।
अनि हामीले चाहिँ यो धारावाला बाल्टी ल्याएको, यसरी यहाँ मम्मीलाई यो अलिक यता राख्नुपर्छ, पानी यसरी थाप्न सजिलो होस् भनेर टक्क यहाँ थाप्यो, यहीँ चुलोमा चलायो।
यो थापेन भने त एक बुटुको जति त हुँदो पो रहेछ। यो चाहिँ थाप्नै पर्ने रहेछ बाटो चाहिँ।
त्यही भएर थाप्नुपर्छ भने मैले त्यसरी हामी चलाइरहेको छौँ। अब म नि खाजा खान्छु।
ए कफी बनाउनु नि अहिले?
हुन्छ। अब चाहिँ म माथि बेसार खन्नु हिँडेको। यहाँ काँटा छ अनि थुन्से छ। बेसार खन्नु हिँडेको अब म चाहिँ बेसार खनेर फर्किन्छु, अनि नुहाउँछु, लुगा धुन्छु, यस्तै छ आजको काम। अनि फेरि गोरु चराउनु जान्छु, अनि गोरु चराएर आएर चाहिँ के गर्छु थाहा छैन। कस्तो रहेछ बाटैभरि जिग्रा। अनि अहिले चाहिँ हाम्रो गाउँघर चाहिँ यस्तो भइरहेको छ है, पुरै सुक्खा, जेमा ढुङ्गा ढुङ्गा ढोकिँदा नि आगो बल्छ अहिले चाहिँ, त्यस्तो सिजन भइसक्यो। यहाँ पानी परेको छैन, कति धेरै भइसक्यो। पानी परेको भए चाहिँ यो गाउँहरू क्लियर देख्थ्यो नि त घरहरू। पानी नपरेको हुनाले चाहिँ धुलो धुवा उडेर सबै धुलोहरू आकाशतिर छ है यसरी। अनि हिमाल पनि देखिने ठाउँबाट पनि क्लियर देख्दैन कि हिमाल, त्यो भएकोले पानी चाहिँ एकचोटि परिदिए हुन्थ्यो भन्ने हो। पानी पऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। अस्ति फाटाफुट्टा छिटायो एक दिन, त्यसबाट छिट्टाकै छैन, छिटाएको पनि छैन क्या, त्यस्तो भइरहेछ। त्यही भएर पानी चाहिरहेको हो यति बेला। पानी पऱ्यो भने चाहिँ रुगामार्की अलिक कम लाग्छ, धुलो कम हुनु साथै रुगामार्की त कम लाग्छ नि त। तर पानी परेकै छैन। बेसार चाहिँ यहीँ खन्ने हो मैले, तर बेसारको बोटै छैन, कसरी खन्ने हो त? पात मात्रै छ, बोट देख्दैन। बोट देखे त काल्ला काल्लामा छ, झन्डै लड्यो। यही खन्ने हो ल, ठाउँ ठाउँमा रहेछ त बेसार त। यही खनेर लगिदिन्छु। सानो सानो रहेछ। ए यसरी भइदिएछ कि बोटै नदेखिने भएछ। कहाँ एउटा पनि छ कि मेलेले खन्यो भने इस बोट मेटिएर थाहै भएन नि त, अब जोत्नु पर्ने पो रहेछ त। मैले चाहिँ यति निकालेँ, यति खन्दा यहाँ बोट बोट मात्रै खनेको, यसरी खनेको र पनि भेटेन। मेलेले खन्दा नि बोट बोट मात्रै खन्दा त्यति निस्क्यो। पोहोर चाहिँ अलिक धेरै निस्केको थियो, यसपालि चाहिँ बोटै भएन छ। यता पनि छ कि हो खन्ने ठाउँ, खोजी खोजी खन्नुपर्ने हो कि हो। यहाँ रहेछ एक दुई बोट, अब यहाँ खन्छु अनि टाप दिने हो घर। गयो। म चाहिँ घर आइपुगेँ। मम्मी चाहिँ कहाँ जानुभएछ तर? मम्मी छैन छ, अह पोहोरै खनेकोले छैन छ क्या,
अब के को बनाउनु खै
यति मात्रै रहेछ।
यसको पनि तल कोठेबारीतिर पनि छ होला नै, तर खै कहिले सिला गर्नु,
अलिक अस्ति खन्नु पर्ने थिएछ, त्यो बोटै सबै मासिसकेछ। बोट बिलाइ गएको थियो, अनि कहाँबाट खोज्नु?
मल न जल खन्नु न गोड्नु, बेसारलाई पनि स्याहार चाहिन्छ। अनि अब
यो पनि अब कति फाल्ने होला, कति यसको त्यो माउ चाहिँ फाल्नुपर्छ,
अनि माउको त बनाउनु पर्ने,
अनि बच्चाको चाहिँ
बच्चाको पनि बनिन्छ भन्नु, तर माउको पर्छ कि पिठो।
झन्डै माउ त छोडिराखेको मैले,
ला र त सबै लिएको होला नि त।
छोड्नु त छोडिनँ। अँ ल्याउनु त ल्याएको।
अब यति यति पनि पाउनु पर्दा हामीलाई त पुग्छ।
अब कहाँ छ त यो फेरि?
धेरैतिर सिला गरेर ल्याइदेऊ न है भन्नु भनेको बाबुले खै
म भरैतिर गएर ल्याउँला, भरै।
कहिले कहिले भ्याउनु। ल आमामामा गुन्द्रुकमा छोप हालिदियो।
अब नुहाउनु पर्यो, भिजाइदिनु न माथिबाट, सब भाग्छन्, भागारे भाग। अब चाहिँ म नुहाउँछु, नुहाएर अनि त्यसपछि के गर्ने त्यति बेला हेरौँला। अहिले चाहिँ नुहाउनु पर्यो। मम्मी यो धुने हो?
चाहिँ बेसार कान्छाले खनेर ल्याइदियो, अनि मैले केलाउनु थालेको। छ्या, कति साह्रो हौ खन्नु, बोट्नु, मल लाउनु। भए पो अलिक ठुल्ठुलो हुन्छ। कहिले कहिले छोडेको घडेरीको बेसार के होस् यस्तै। यसको झुम्का बोक्रा हाल्दा कति हुन्छ र खोइ। ए काटु